आज जेठ 12 गते बजारले देखाएको नेगेटिभ क्यान्डल के छ त, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू के छ त है? अब मौद्रिक नीतिको समीक्षा पनि आइसकेको अवस्था छ। जुन हाम्रो चाहिँ सेयर धितो कर्जाको जोखिम भार 125% को थियो, त्यसलाई घटाएर 100%मा पनि ल्याइसकेको छ। भनेपछि अब लगानीकर्तालाई अब लगानी गर्न अलिकति वातावरण सहज बनाएको जस्तो अलिकति मौद्रिक नीतिबाट पनि देखिन्छ। मौद्रिक नीतिको जुन यो जोखिम भार कर कम भएको छ, यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ बजारमा अलिकति लगानी गर्न चाहिँ अलिकति सुरक्षित माहौल छ भन्ने कुरा पनि देखिन्छ। अहिले लगानी गर्दाखेरि खासै घाटा नहुने माहौल हुनसक्छ, बजार त्यति बढेको छैन अथवा बजारलाई चाहिँ सहुलियत होस्, बजार बढोस्, बजारलाई बढ्नुपर्छ भन्ने चाहिँ एउटा नीतिगत तपाईँको चाहिँ एउटा चाहिँ भनौँ परिवर्तन ल्याएको र तपाईँको वैदेशिक रोजगारमा रहेका अथवा वैदेशिक लगानीहरूलाई पनि तपाईँको चाहिँ प्रवर्धन गर्ने, अलिकति लगानीतिर आकर्षक बनाउने भन्ने नियमहरू पनि तपाईँको चाहिँ आएको छ यो मौद्रिक नीतिमा। यसले केही न केही बजारलाई इम्प्याक्ट पोजिटिभ चाहिँ पार्ला भन्ने सबै लगानीकर्तालाई आजको दिनमा आशा थियो र त्यसको सेन्टिमेन्ट स्वरूप बजार चाहिँ आक्रामक रूपमा बढेको थियो। प्रि ओपन सेसन 34-35 अङ्कले बढेको थियो है। आक्रामक बाइङ एक्जिक्युट भनौँ न सुरुवाती चरणमा देखियो, तर त्यसलाई चाहिँ इन्भ्यालिड गर्दै कति किनेका तल्लो लेभलमा किनेका साथले चाहिँ यो चाहिँ मौका हो, प्रफिट बुकिङ गर्नुपर्छ भन्ने हिसाबले लगानीकर्ताले प्रफिट बुकिङ गरेको पनि देखियो है। यो त छँदैछ। त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गरौँ अनि विस्तृत रूपमा विश्लेषण पनि गरौँला है। आज -2.97 अङ्कले बजार खस्केको छ है। सरसर्ती हेऱ्यो भने अहिले एडजस्ट गरेपछि -5.21 अङ्कले झरेको हामी देख्न सक्छौँ है। तपाईँको एडजस्टमेन्ट पछि यो देखिएको छ। 7 अर्बको कारोबार हामी देख्न सक्छौँ भनेपछि 2674.7सम्म आएर बजार टुङ्गिएको छ भन्न सकियो है। ब्याङ्किङ सामान्य बढेको छ, अरू सेक्टर्समा म्यानुफ्याक्चरिङ सामान्य छ, माइक्रो -1% भन्दा धेरै गिरावट देखियो। अरू सेक्टर भनेको चाहिँ राताम्य छ, नर्मली म्यानुफ्याक्चरिङ र तपाईँको ब्याङ्किङमा मात्रै सामान्य चमक देखियो है। 155वटा कम्पनीहरू डिक्लाइनमा छ भनेपछि तपाईँको एडभान्समा हेऱ्यो भने 92वटा कम्पनी मात्रै देख्छौँ। पछिल्लो अवस्थालाई हेर्ने हो भने है आज बजार खासै सुखदमय चाहिँ बितेन भनेर देख्न सक्यो। ओएमपिएल निरन्तर रूपमा सर्किट लेभलको काम भइरहेको अवस्था छ। युएलबिएसएल है, त्यहाँबाट गएर युएसएलबी यिनीहरू डिभेन्चरहरू, एनआइएमबी है डिभेन्चर, यिनीहरू चाहिँ राम्रो मुभ देखाएछ। अरू जिएलबिएसएल, बिएचपिएल, अभिएन, एनआरएफहरू चाहिँ निरन्तर रूपमा नेगेटिभ मुभ देखाइरहेको छ, नेगेटिभ सर्किट हानिरहेको अवस्थामा। टप गेनरमा राधी, एनजिपिएल, युपिसिएल, केबिएल र एनआरएम देख्न सक्छौँ। टप भोल्युम आज केमा आएछ त? एनजिपीमा, युपिसिएल, केबिएल, राधी र एचआइडिसिएलपीमा आएछ। 337 स्क्रिप्टहरूको ट्रान्जेक्सन भएको रहेछ आजको दिनमा भनेर देखियो होइन। ओभरअली पनि यही मोटामोटी चाहिँ हामीले यही नै देखिरहेको छ बजारलाई हेर्नु चाहिँ। आजको टेक्निकल चार्टको जुन एउटा क्यान्डलको फर्म छ, यो चाहिँ के हो त? राम्रो क्यान्डल हो त? योभन्दा प्रिभियसको जुन क्यान्डल बनेको छ यो पनि न्युजकै प्रभावले बनेको, जुन एउटा चाहिँ गभर्नरको आगमन पछिको बनेको जुन क्यान्डल थियो, यसले पनि क्यान्डल चाहिँ नेगेटिभ नै देखाएको थियो। त्यसलाई इन्भ्यालिड गरेर इन्डिसेसिभ होइन एउटा डोजी क्यान्डल बन्न पुग्यो पोजिटिभवाला। त्यसपछि अघिल्लो दिन पनि इन्डिसेसिभै क्यान्डल बन्यो। आजको दिन पनि बजार एउटै यही लेभलमा चाहिँ सस्टेन भइरहेछ। न्युजको प्रभावले त्यति धेरै बजार प्यानिक पनि भएको छैन, त्यति धेरै उत्साहित पनि भएको अवस्था चाहिँ छैन भन्ने कुरा देखिएको छ। रिटेलरहरू उत्साहित भएको, तर इन्भेस्टर जो जो छ तपाईँको अपरेटर इन्स्टिच्युटहरूले चाहिँ सामान्य प्रफिट बुकिङहरू गरिरहेको अवस्था अथवा बढेको सिनारीमा चाहिँ अलिअलि होइन अलिकति प्रफिट ग्र्याबहरू गरिरहेको अवस्था, तल्लो रेन्जमा किनेको जसलाई प्रफिट भएको सिनारीले पनि हुनसक्छ। अब मेन कुरो चाहिँ तपाईँको यो जुन हाम्रो प्रतिरोधको एरिया छ नि, जुन हाम्रो है 2740 हामीले प्रतिरोध भन्छौँ, त्यो प्रतिरोधलाई चाहिँ ब्रेक गर्न नसकेको अवस्था नि भन्न सकियो। र अर्को हाम्रो रेजिस्टेन्स ब्रेक नगरेपछि हाम्रो जुन हाम्रो चाहिँ रेजिस्टेन्स सरी सपोर्टहरू छ, यो सपोर्टको एरियातिर चाहिँ बजार अझै पनि खेल्न खोजेको, साइडवेज हुन खोजेको, यो कुरा चाहिँ हामीले देखिरहेको अवस्था चाहिँ छ। अब हेर्दैछौँ बजारले कतातिर लय लिन्छ भन्ने कुरो हो। बजार स्टिल पनि लङ रनमा बजार सकारात्मकै छ भनेर बुझ्न सक्छौँ। केही न्युजको प्रभावले बजार एउटा थोरै नेगेटिभ क्यान्डल जस्तो देखियो, यद्यपि बजारले जुन आफ्नो लय छ त्यो लयलाई चाहिँ तोडेको छैन। भनेपछि बिस्तारै भर्खरै त तपाईँको मौद्रिक नीति आएको छ, बिस्तारै सेयर लोनहरूको कर्जाहरू बढ्दै अलिकति भनौँ इन्ट्रेस्टहरू लगानीकर्ताहरूले चाहिँ इन्ट्रेस्ट सेयर लोनहरू लिने क्रम भर्खरै त सुरु हुने वालामा छ बजारको भनेपछि भर्खरै लगानीकर्ताहरू उत्साहित हुनेवालामा छ भनेपछि त्यो बजारले जुन एउटा सेन्टिमेन्ट आज त्यो चाहिँ देखायो, तर जस्तो लय थियो त्यो लयलाई चाहिँ बजारले पक्रेर हिँडिरहेछ भन्न खोजेको ओभरअल त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। बजारले आफ्नो लय नै समाएर हिँड्न खोजिरहेको अवस्था छ, अरू कुरा केही पनि छैन जस्तो चाहिँ देखिन्छ। ठिक छ, अब हेर्दैछौँ एउटा ट्रेन्ड लाइन ड्र गर्ने हो भने नेप्सेलाई यसरी यो लाइन थियो, यहाँ ट्रेन्ड लाइन ड्र गर्ने अथवा यहीँबाट ट्रेन्ड लाइन ब्रेक भएको छ पनि भन्न सकियो। एक हिसाबले। बजार बढ्न चाहिँ आँटिरहेको अवस्था छ, झर्न मानेको छैन। विकली क्यान्डल त्यस्तो नेगेटिभ छैन है। योभन्दा अघिल्लो हप्ताको क्यान्डल हेऱ्यो भने मे 18 को राम्रो छ। यो हप्ताको क्यान्डल चाहिँ अलिकति अहिले त सम्म तत्काल राम्रो त बनेको छैन, बिस्तारै राम्रो बन्छ कि अझै पनि समय त दिनहरू त बाँकी नै छ। Let's हेर्दै जाउँ है। ओभरअली पनि बजारको त्यस्तो धेरै विश्लेषण गरिहाल्न पनि, नेगेटिभ भएर सोचिहाल्न पनि, ल अब बजार झर्छ भत्किन्छ होइन भनेर सोचिहाल्न पनि त्यस्तो आवश्यकताहरू देखिँदैन। यहाँनिर माइनर टाइम फ्रेममा पनि डब्लु प्याटर्नहरू देख्छौँ। डेली टाइम फ्रेममा हेर्नु यसरी डब्लु प्याटर्नको भ्यालिडिटी पनि भइसकेको अवस्था त छ। अब थोरै इन्ड्युसमेन्ट भएर पुल ब्याक होला भन्ने हामी एक्सपेक्टेसन गरौँ है। आशावादी नै हुन पनि देखिन्छ, निराशावादी भन्दा पनि है। जुन यो पहिलो क्यान्डलको जुन यो मुभ छ ठुलो क्यान्डलको, त्योभन्दा 50% पनि तल आएको छैन क्या, त्यो चाहिँ राम्रो कुरा हो क्या, राम्रो पक्ष हो। र झर्नै पर्यो भने नेप्सेको हेल्दी करेक्सन यहाँबाट हेर्ने हो भने नि हेल्दी करेक्सन हुन पर्ने हो भने ठ्याक्क तपाईँ यही लेभल हो क्या है। 2670सम्म हेल्दी करेक्सन हो, हेल्दी करेक्सनमै छ, त्यही भएर नेगेटिभ हुनै पर्दैन। यो माथि जतिवटा जुन क्यान्डल बने पनि नेगेटिभ भएर सोच्नै पर्दैन, बजार सकारात्मकै छ भनेर सोच्न सकिन्छ, त्यही भएर आत्तिनु पर्दैन, ठिक छ। यो रेन्जभन्दा माथितिर नै छ। अब यति त सरस्वती हामीले भनेपछि हाम्रो टेक्निकल चार्ट उहरूले चाहिँ इन्डिकेटरले के भन्दैछ त हेरौँ है त। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डतिरै बसिरहेछ है, बिस्तारै भोलाटाइल बढ्न लाग्यो जस्तो, अप्पर ब्यान्ड माथितिर सिफ्ट हुन लाग्यो जस्तो, लोवर ब्यान्ड पनि अलिकति माथितिर फर्किन लाग्यो जस्तो, अलिकति मिडल ब्यान्ड पनि अलिकति स्विच हुन लाग्यो जस्तो देखिरहेछ। सकारात्मक माहौलै छ है भन्ने कुरा बजारको देखिन्छ। बोलिङ्गर ब्यान्डबाट इएमए भन्दा माथि बसि नै रहेको छ, त्यो भनेको 2500 होइन 56को माथि नै बसिरहेछ, त्यो राम्रै पक्ष हो। पिभोट पोइन्टको जुन हाम्रो R1लाई चाहिँ ब्रेक गर्न सकिरहेको छैन, 2700 भन्दा माथि बस्न सकिरहेको छैन र तपाईँको 2662 भन्दा तल पनि जान सकिरहेको अवस्था छैन। यसले चाहिँ बजार कन्सोलिडेट छ, एउटै रेन्जमा फ्लक्चुएट भइरहेछ भन्ने कुरा देखिन्छ, एउटै रेन्जमा कारोबार भइरहेछ भन्ने कुरा देखिन्छ। भोल्युम हेऱ्यो भने चाहिँ भोल्युम बढिरहेको अवस्था त छ, तर हिजो र आजको अलिक कम भोल्युम आएको छ, केही फरक परेन। यो जुन सेतो लाइनभन्दा माथि माथि भोल्युमहरू आएर चाहिँ बस्छ भने अलिकति बजार हरियो भोल्युमको आगमन धेरै हुन्छ भने बजार अलिकति आक्रामक बाइङ एक्जिक्युटतिर लाग्दैछ भनेर बुझ्न सकिन्छ। त्यही भोल्युम सेक्सन अनुसार अहिले अब एमएससी अनुसार मुभिङ एभरेज च्यानलको यो माथिल्लो च्यानललाई सपोर्ट लिएरै बसिरहेछ। यो माथि बसिरहनुन्जेल चाहिँ हामी स्टिल पनि बजारप्रति सकारात्मकै हुनुपर्छ, यो कुरा त देखि नै रहन्छ। अर्को तपाईँको MA to EMA cross हेऱ्यो भने क्रस चाहिँ हानेको छ है, MA to EMA क्रसले क्रस चाहिँ हानेको छ, एउटा बाई सिग्नल चाहिँ दिएको छ, तर त्यसलाई भ्यालिड होला कि नहोला त त्यो हेर्नै बाँकी छ है। ठिकै छ। अरू भनेको त अब जस बाई सिग्नल इन्डिकेटरहरूबाट भइ नै रहेछ। एमएसिडीबाट बाई सिग्नल थियो, आज अलिकति क्यान्डल नेगेटिभ बन्यो। डाइभर्जेन्टका डाइभर्जेन्ट यहाँनिर छ हेर्ने हो भने योभन्दा यो लोवर लो भन्दा यो अर्को तपाईँको लोवर हाई भयो, योभन्दा यो अर्को तपाईँको लोवर हाई हुँदै माथि माथि नै गइरहेको अवस्था छ। बिचमा तपाईँको यो जुन जेरो लाइनलाई जुन क्रस गरिसकेको छ आजको दिनलाई हेर्ने भने चाहिँ बजार सकारात्मकै छ भन्ने कुरा बुझिन्छ। जब यो एमएसिडी लाइन र स्ट्रेन लाइन यो लाइनभन्दा माथि क्रस भएर जान्छ तब झन् बुलिस मोमेन्टमको सङ्केतहरू हुनसक्छ भन्ने कुरा हो। बजार एट the and यो एमएसिडी अनुसार पनि सकारात्मक छ है, ठिक छ। एडिएक्स अनुसार त के छ, एडिएक्स बजार रातो भए पनि एडिएक्स माथितिरै अपवर्ड सेन्टिमेन्टतिरै ताक्दै माथितिर गइरहेछ। यसले पनि बजार सकारात्मक छ, आजको क्यान्डलले त्यस्तो केही नेगेटिभ प्रभाव पारेको छैन भन्ने कुरा देखिरहेको छ अवस्था छ। स्ट्याटिस्टिक आरएसआई त्यस्तो नेगेटिभ केही पनि छैन, आरएसआई हेर्ने भने केही पनि छैन त्यस्तो, बन्ने आँटै गर्दैछ, डब्लु प्याटर्न बनेको छ, एटलिस्ट ओभरबोर्डतिरसम्मको यात्रा गर्नुपर्ने हो, हेर्दैछौँ है। जो सकारात्मकै छ बजार, आत्तिनु पर्ने देखिएन है। लङ भिजनको रूपमा हामीले इचिमोकु क्लाउड हेर्छौँ। इचिमोकु क्लाउडले के भन्छ, कन्भर्जेन्ट लाइनले त क्रस ओभर हानिसकेको छ। जब यो क्रस ओभर हान्छ त्यस्तै नै हुन्छ क्या नर्मल्ली, विगतलाई हेऱ्यो भने त्यस्तै भएको छ, आक्रामक मुभ आएको छैन, बिस्तारै बिस्तारै मुभ देखाइरहेको अवस्था चाहिँ ठिकै छ है। प्रिभियसली चाहिँ बढ्दाखेरि जुन हाम्रो 3000को लेभलमा पुग्दाखेरि यहीँ हेर्ने हो भने पनि हेर्न सकिन्छ है, कसरी बढाएको छ त्यसलाई हेर्नुहोस् त है, बिस्तारै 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 फेरि झरेर फेरि तल आएर फेरि थोरै प्यानिक बनाएर है, अनि त्यसपछि चाहिँ बुम भएको छ नि त। भनेपछि त्यही कार्य भर्खरै सुरु भएको छ यहाँतिर है। थोरै तपाईँको बढ्ने हो कि घट्ने हो कि अलिकति कन्फ्युजन जस्तो क्रिएट गराएर वान साइडेड मुभ हुनेवालामा जस्तो देखिन्छ है। अर्को भनेको चाहिँ हजुरको यो जुन एउटा चाहिँ इचिमोकु क्लाउडको जुन यो क्लाउडको यो मुख छ भन्न सक्यो, क्लाउड रातो क्लाउड चाहिँ लगभग बन्द हुन खोजेको जस्तो सङ्घारमा छ, अनि हरियो क्लाउडको फर्मेसन हुन्छ जस्तो छ यहाँबाट। त्यो भएर यसमा आत्तिनु पर्ने अवस्था इचिमोकु क्लाउडबाट छैन। बजार लङ रनमा भनौँ पोजिटिभ नै छ जस्तो देखिन्छ। मन्थली विकलीमा हेऱ्यो भने विकलीमा यो हप्ताको अघिल्लो विकलीको हामीले कुरा गरिहाल्यौँ, पोजिटिभै छ र मन्थलीमा हेऱ्यो भने स्टिल पनि मन्थली क्यान्डल नेगेटिभ छैन। हेर्ने भने यो महिनाको क्यान्डल पोजिटिभ नै देखिरहेछ, एकुमुलेसनवाला क्यान्डल बनिरहेको छ। अलिकति यो ट्रेन्ड लाइन पनि एउटा चाहिँ अप्पर माथि माथि पुस गर्दै हरेक महिनाको भनौँ न क्यान्डलहरू माथितिर पुस गरिरहेको अवस्थामा पहिलाको बुल बजारभन्दा यसपालिको बुल बजार झन् स्ट्रङ छ। पहिलाको त तपाईँको 2-3 महिना बढेर झ्याम्मै झरेको थियो नि त, हेर्नुहोस् त है।
2020 तिरको कुरा गर्दाखेरि फेब्रुअरीको, यसपालि त पहिलो क्यान्डल बनेपछि त्योभन्दा तल 50% पनि झरेको छैन भनेपछि बजार मास्तिरै जान खोजिरहेको छ, झन् स्ट्रङ सेन्टिमेन्ट छ यो पालिको भन्ने कुरा चाहिँ देखिन्छ। त्यही माथि इन्डिकेटर एडिएक्स सुपर ट्रेन्डिङ मुभतिर झरेको बढेको छ, 25 भन्दा माथि ट्रेन्डिङ मुभहरू सुरु हुन्छ, बजार एट the and बढ्ने सङ्घार, पोजिटिभ लयतिर लिने सङ्घार होइन, मन्थली टाइम फ्रेममा छ। हेर्ने हो भने तपाईँको आरएसआई पनि 58 है, राम्रो छ ओभरअली, मैले चाहिँ राम्रै देखिरहेको छु, यो कुरा चाहिँ ध्यान दिनु होला। ठिकै छ, ओभरअल पनि बजार पोजिटिभ छ, आत्तिने पनि अवस्था छैन है। मेरो विचारमा चाहिँ किनेको साथीले नै रिवार्ड पाउनेवालामा छन् जस्तो लाग्छ अब आगामी आउने दिनहरूमा। त्यही भएर आशावादी रहनु होला, निराशावादी नहुनु होला। शेयर बजार एउटा धैर्यवान व्यक्तिको लागि हो, अधैर्यवान व्यक्तिको त पैसा शेयर बजारले लिएर गइ नै हाल्छ। त्यही भएर आशावादी रहनुहोस् है, सुख रहनुहोस् होइन, खुसी रहनुहोस्, त्यही त हो नि होइन र। ठिकै छ, त्यही भन्न चाहन्छु। यति भन्दा बिदा माग्न चाहन्छु। हस्त नमस्ते, टेक केयर, बाई।